नमस्कार आदरणीय दर्शकवृन्द, म यहाँहरूलाई आजको नेपाली भाषाको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। वासिङ्गटन डीसी मेट्रो क्षेत्रबाट हरेक साता नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफ र दोस्रो पुस्ता सेकेन्ड जेनेरेसन प्रसारण हुन्छ र त्यस कार्यक्रम अन्तर्गत आज मैले वासिङ्गटन डीसी मेट्रो क्षेत्रमा एउटा नेपालीहरूको समूहले काठमाण्डौ भिलेज नाम दिएर नेपालीहरूको एउटा बस्ती बसाल्ने अथवा सामूहिक रूपमा बस्ती बसाल्ने एउटा अभियान सुरु गर्नुभएको छ। त्यस विषयमा त्यस अभियानसँग जोडिनुभएका सूर्य पौडेलजीसँग मैले कुरा गर्न गइरहेको छु। सूर्य पौडेलजीसँगको गज्जब गफगाफमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दै म सूर्यजीलाई पनि स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सूर्यजी, तपाईँहरू केही नेपालीहरू मिलेर अहिले वासिङ्गटन डीसी अमेरिकाको राजधानीको नजदिकमा अनि काठमाण्डौ भिलेज भन्ने अवधारणा लिएर नयाँ योजना सुरु गर्दै हुनुहुन्छ, त्यो कुरा प्रचारमा आएको छ। त्यसका बारेमा अलिकति बताउनुहोस् न।
धन्यवाद तरुण सर। यो हामीहरू अमेरिका आएपछिबाट हामीलाई जे जे कुराहरू नेपालका खड्किएका थिए ती कुराहरू पाउनको लागि हामी विगत 4 वर्षदेखि यो सिलसिलामा हामी हिँडिरहेका थियौँ, खोज गरिरहेका थियौँ। यही खोज्ने क्रममा हामी यो क्यापिटल बेल्टवे भित्र राजधानीको नजिकै, अझ भनौँ भनेदेखि हाम्रो संसद भवनबाट क्यापिटल हिल भनौँ, त्यहाँबाट ठिक 9 माइल पूर्व दिशामा रहे अवस्थित एउटा ठाउँ हामीले भेट्यौँ। डिस्ट्रिक्ट हाइट भन्ने सिटीमा हामीले जग्गा भेट्यौँ। त्यो जग्गालाई हामीले अस्ति मार्च 23, अप्रिल 23मा हामीले क्लोज गऱ्यौँ। जग्गा प्रपर्टी क्लोज भयो। अब हामी त्यसमा 18 परिवार मिलेर अहिले अभियान सुरु गरेका छौँ।
अब त्यो के कुन त्यो वासिङ्गटन डीसीमा हो कि मेरील्यान्डमा हो?
मेरील्यान्ड स्टेटमै पर्दछ, तर डिसीबाट धेरै नजिक पर्छ भन्नुहोस्।
कति छ त्यसको त्यो त्यहाँको त्यो क्षेत्रको अवस्थितिको लोकेसनको बारेमा अलिकति बताउनुहोस् न।
हजुर, लोकेसन मैले हल्का बताइ पनि सकेँ कि यो क्यापिटल बेल्ट वे भनेको राजधानीको यो 495 अलिकति भित्र छ र यो संसद भवन भने मैले क्यापिटल हिलबाट ठिक 9 माइल पूर्व दिशामा अवस्थित छ र यो ठाउँको नाम हो, ठेगाना भनौँ न 1705 Ritchie Road, District Height, Maryland, त्यो ठाउँमा पर्दछ।
495बाट अलिकति बाहिर छ, भित्र छ।
र त्यहाँ अवस्थित जग्गाको क्षेत्रफल 11.5 एकड छ र यसलाई रोपनीमा भन्दा लगभग 94 रोपनी हुन जान्छ र अझ बुझ्ने गरी भन्दा बिघामा भन्यो भने 7 बिघा थोरै थोरै प्लस त्यति क्षेत्रफलमा रहेको जग्गा छ।
त्यो चाहिँ अब रेसिडेन्सियल बिल्डिङ तपाईँहरूले बनाउने हो त्यहाँ।
हजुर, त्यसको अवधारणा भनेको हामीले जग्गा खोज्ने क्रममा विभिन्न प्रकृतिको जग्गा हुँदो रहेछ, राज्यले वर्गीकरण गरेको हुँदो रहेछ। हामी जग्गा खोज्ने क्रममा हाम्रो सिकाइ पनि भयो र अन्ततः हामीले सिक्दै जाने क्रममा हामीलाई चाहिने जग्गा भनेको राज्यले बस्तीयोग्य जग्गा जसलाई वर्गीकृत गरेको छ त्यो जग्गा हामीलाई चाहिँदो रहेछ। त्यही अनुकूलको जग्गा हामीले भेट्यौँ। यसलाई रेजिडेन्सियल जोनिङ भन्दो रहेछ। यो रेजिडेन्सियल जोनिङमा पनि विभिन्न तह हुँदो रहेछन् र जुन जग्गा हामीले भेट्यौँ त्यो अहिले R80 जोनिङमा छ। R80 zoning भनेको मलाई अहिले सम्झना भएसम्म 8500, लगभग 8500 स्क्वायर फिटको सिङ्गल फ्यामिली होम बन्ने गरी त्यो जोनिङ एप्रुभल भएको हुँदो रहेछ। र त्यो जोनिङलाई हामीले अलिकति मिनिमाइज गरेर त्यो R80बाट हामीले त्यसलाई R50 जोनिङमा कन्भर्ट गर्न सक्यौँ भनेदेखि अब चाहना पनि छ, त्यो हाम्रो प्रयास पनि छ। त्यो गर्दाखेरि अब सिङ्गल फ्यामिली होमको क्षेत्रफल लगभग 5400को हाराहारीमा हुँदो रहेछ। त्यसरी हामीले त्यो जोनिङलाई चेन्ज गर्न सक्यौँ भनेदेखि हामी अहिले 18 परिवार छौँ, हामीले अरू परिवार पनि थप्न सक्ने अवस्था रहन्छ भन्ने हामीलाई लागेको छ र त्यो प्रयासमा हामी छौँ।
भनेपछि त्यो त ठुलो योजना हुन्छ। अब त्यसको लागि के संयन्त्र तपाईँहरूलाई सहकारी बनाउनु भयो कि समूह बनाउनु भयो कि अथवा के आधारमा कसरी त्यसको कुनै न कुनै संस्था संयन्त्र त होला त्यसको सञ्चालन गर्ने?
हजुर, छ, अवश्य छ। हामी जग्गा खोज्ने क्रममा हामीले विभिन्न सोच बनायौँ, कसरी पैसा सुरुमै पैसा जम्मा गर्ने अवधारणा पनि राख्यौँ, कुनै व्यक्तिको नाममा जम्मा गर्ने सोच बनायौँ। यी गर्दाखेरि कता भविष्यमा अप्ठ्यारो पनि पर्न सक्छ भन्ने लाग्यो र हामीले अन्ततः जग्गा भेटिसकेपछि त्यो जग्गालाई हामीले काठमाण्डौ भिलेज LLC भनेर हामीले एउटा LLC company दर्ता गऱ्यौँ र त्यो कम्पनी दर्ता गरिसकेपछि त्यसको लागि कम्पनीको लागि चाहिने एउटा डिक्लेरेसन, डकुमेन्ट अफ डिक्लेरेसन भन्ने पेपर लियौँ, जो भनेको त्यो काठमाण्डौ भिलेज LLC को प्रमाणपत्र हो। त्यसपछि हामीले ट्याक्स ID number लियौँ, EIN number भन्दो रहेछ, त्यो नम्बर लियौँ। यदि तिनवटा कुरा बनाइसकेपछि हामीले अनि TD ब्याङ्कमा काठमाण्डौ भिलेज LLC को नाममा हामीले खाता खोल्यौँ र हामी 18 परिवारले त्योभन्दा अगाडि नै एउटा एग्रिमेन्ट, अपरेसनल एग्रिमेन्ट भन्ने डकुमेन्ट तयारी गरिसकेका थियौँ। हाम्रो लमा सबैले हामीले साइन गरेर हामी वेल प्रिपेयर भएर बसिसकेका थियौँ र त्यो हाम्रो डकुमेन्टको आधारमा र काठमाण्डौ भिलेज LLCलाई चाहिने डकुमेन्टको आधारमा TD ब्याङ्कमा खाता खोल्न सफल भइयो र त्यो खातामा हामी 18 परिवारले आफ्नो सेयर जम्मा गऱ्यौँ। त्यो सेयर जम्मा भइसकेपछि केही कामहरू समानान्तर रूपमा भए, यतातिर सेयर जम्मा गर्ने काम, खाता खोल्ने काम र जग्गालाई कन्ट्र्याक्ट लिने काम र रियल्टरसँग कुरा गर्ने काम सबै प्यारलली हुँदै गए र त्यसरी हामीले हाम्रो सम्भवको पैसा जम्मा गऱ्यौँ र हजुरले सोधेअनुसार काठमाण्डौ भिलेज कम्पनी स्थापना भयो।
अब काठमाण्डौ भिलेजै नाम राख्नु के थियो नि, कसरी आयो?
हामीलाई कुनै जात जाति अब बाटो भन्दा कुनै व्यक्तिको नाम भन्दा हामीलाई आफ्नै मुलुकको सबैले चिन्न सक्ने, सबैको जिब्रोमा रहेको अलिक क्याची वर्ड भन्छन् नि, क्याची वर्ड सब काठमाण्डौ भनेपछि सबैको प्रिय वर्ड पनि भयो, हाम्रो देशको राजधानी भयो, ढुकढुकी पनि भयो। त्यसरी काठमाण्डौ भन्दाखेरि राम्रो हुन्छ। हामीले पहिला काठमाण्डौ आवास राखौँ कि भन्ने सोच पनि बनाएका थियौँ। काठमाण्डौ आवास भन्नुभन्दा काठमाण्डौ भिलेज अझ राम्रो हुन्छ जस्तो लाग्यो र हामीले काठमाण्डौ भिलेज भूगोल, नेपालको भूगोलबाट त्यसमा पनि सबैले जान पहिचान भएको शब्दबाट अब राजधानी भएको हुनाले त्यो
अब त्यो काठमाण्डौ भिलेज जुन लगभग 94 रोपनी जग्गा जुन छ, त्यहाँ अहिले 18वटा युनिट भवन निर्माण हुन सक्छ र जोनिङ मिल्यो भने त्यसमा अर्को 8, 10, 15वटा थपिन पनि सक्ने सम्भावना छ अब भन्ने कुरा गर्नु। त्यहाँ अरू के के हुन्छ?
हजुर त्यसमा अलिकति प्रकाश भएन, म अलिकति हजुरलाई प्रकाश पार्न चाहन्छु यसमा।
घर मात्रै भएर त काठमाण्डौ भिलेज हुँदैन।
त्यो जग्गामा हामी पूर्व जग्गा धनीले त्यो जग्गालाई अलिकति लार्ज स्केलको ठुलो, मैले अघि भने R80 को जोनिङमा ती जग्गा धनीले, पूर्व जग्गा धनीले 27वटा घर बन्ने गरी उनले योजना सुरु गरिसकेका रहेछन् र योजना काउन्टीमा पेस गरेर एप्रुभ हुनुभन्दा अगाडि सबै प्रपोजल पेस भइसकेको, एप्रुभल हुनुभन्दा अगाडि उनको देहान्त भएछ र त्यो काम रोकिएको रहेछ। अब उनकै हिसाबले भन्दा पनि त्यहाँ 27वटा घर हामीले चाहेको भन्दा डबल स्केलका घरहरू त्यहाँ बन्ने योजना रहेछन्। अब हामीले के सोच गरेर आयौँ भन्दाखेरि 27जना जम्मा हुनुभन्दा पनि पहिला हामीलाई के सोच आयो भने हामीलाई जे जे कुरा हामीलाई खड्किएका छन्, हाम्रो नेपालबाट हामी यहाँ आयौँ, हामीलाई नेपाल जे जे कुरा खड्किएको छ त्यो नेपाल त्यहीँ पाउनको लागि हामीले केही कुरा सोच बनाएका छौँ। हामी 18 परिवारले एउटा एकबद्ध भएर लागेका छौँ। त्यो भनेको हाम्रो बिचमा त्यो कम्युनिटीमा त्यो काठमाण्डौ भिलेजमा एउटा सामुदायिक भवन होस्, ठुलो सामुदायिक भवन होस्, एउटा मन्दिर होस्। हामी बिहान उठेपछि हाम्रा बुबा आमा दाजुभाइ दिदीबहिनी सबैले मन्दिर जाउँ, टिका लगाउँ, पूजा गरौँ र आफ्नो सामुदायिक भवनमा कुनै पनि चाडपर्व, हाम्रा कर्महरू जन्मोपरान्त जन्मेदेखि हाम्रो अन्तिम संस्कारसम्मका सबै कर्महरू त्यो समुदायमा बस्नेहरूले लगायत त्यति मात्र नभइकन अरू वरिपरि छरिएर बस्नुभएका नेपाली दाजुभाइहरूले पनि प्रयोग गर्न सक्नुहोस् भन्ने हाम्रो चाहनाले पहिला त्यो 94 रोपनी जग्गा मध्येबाट सामुदायिक भवन नम्बर 1मा सामुदायिक भवन र मन्दिर, त्यसपछि बाँकी रहेको जग्गालाई हामीले R50 जोनिङमा कन्भर्ट गरेर अहिले हाम्रो पूर्व अनुमान अनुसार हाम्रो टिममा 5-6 जना इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि जानकारी दिएअनुसार हाम्रो त्यहाँ 35 देखि 40 घर बन्न सक्छ यदि हामीले R55 जोनिङमा कन्भर्ट गर्न सक्यौँ भने, र त्यो सकिन्छ पनि। त्यसो हुँदा हामीले तल्लोमा 30 माथिल्लोमा 40 घर बन्ने हाम्रो अनुमान छ र त्यो एउटा काठमाण्डौ भिलेजभित्र अवस्थित 30-40 घरले मात्र नभएर अरू वरिपरि रहनुभएका नेपाली दाजुभाइहरूले पनि त्यो मन्दिर प्रयोग गर्न सक्ने, त्यो कम्युनिटी हल प्रयोग गर्न सक्ने हाम्रो अवधारणा छ।
अब त्यसमा त अब सुरुमा तपाईँहरू 18 परिवार जोडिनुभयो, अब थप मान्छेहरू त्यसमा जोडिन सक्ने अथवा त्यही 18 मान्छेले त्यो सबै परियोजना सञ्चालन गर्न सक्ने के छ त्यसको चाहिँ आकलन तपाईँहरूको बिचको?
हजुर हजुर, अलि सुरुमा हामी 18 परिवारले नै यसलाई ल्यान्ड डेभलपमेन्ट भन्दो रहेछ यहाँको भाषामा। त्यो हाम्रो बुझाइमा भन्दाखेरि प्लटिङ भन्छन् हाम्रो बुझाइमा। अब त्यो ल्यान्ड डेभलपमेन्ट हाम्रो मेरील्यान्ड सरकार अथवा मेरील्यान्ड सरकार स्थानीय सरकारको नियममा रहेर अब कति गर्न सकिन्छ त्यो नियममा रहेर हामीले त्यो ल्यान्ड डेभलपमेन्ट सकिसकेपछि कतिवटा प्लाट भन्छ यहाँ, कतिवटा प्लाट बन्न सक्छ अथवा कतिवटा चाहिँ घडेरी बन्न सक्छ भनौँ न हाम्रो बुझाइमा। अनि त्यो बाँकी घडेरीहरू हामीले पछि हामी काठमाण्डौ भिलेज एलएलसीले त्यसलाई हामीले नेपाली हामीले बिक्रीमा हामीले त्यसलाई निकाल्छौँ। त्यति बेला हामीले अरू परिवारहरू हामी थप्न सक्छौँ हामीहरूले।
अब यस्तो त जुन किसिमको प्रयत्न तपाईँहरूले डिसी क्षेत्रमा गर्नुभयो, यस्तै कुरा नेपालीहरू अमेरिकाको विभिन्न राज्यमा अथवा विभिन्न सहरहरूमा घनीभूत घना बस्तीहरू छ, त्यस्तो गर्न सकिँदो रहेछ अथवा त्यो सोच आयो, त्यसलाई पुरा गर्नको लागि अगाडि बढाउनको लागि के के गर्यो भने त्यो ढङ्गसम्म पुग्न सकिँदो रहेछ, के भन्न चाहनुहुन्छ अन्य क्षेत्रमा बस्ने जहाँ नेपालीहरू हुनुहुन्छ?
हजुर, मैले बुझेसम्म यो खालको हामी नेपालीहरू ठाउँ ठाउँमा आएर आफ्नो जागिरको हिसाबले, आफ्नो साथीको सङ्गतले प्रभावले कहीँ कतै बसियो, आफ्नो आफ्नो समूह बनाइयो, सङ्गत बनाइयो। तर यसरी अब नेपाली एकीकृत बस्ती भनेर बसेको बनेको चाहिँ अहिले मलाई जानकारीमा आएको छैन।
त्यो छैन। तर अब तपाईँहरूले सुरुवात गर्नुभयो र अब अन्यत्र पनि त्यस्तो कुराहरू तपाईँहरूको तर्फबाट प्रेरणा हुन सक्ने अथवा केही कुरामा ध्यान दिनुपर्छ, यस्तो गर्न सकिन्छ, यस्तो हुन्छ भनेर भन्न सक्ने ठाउँ छ?
यदि बन्यो भने हजुर हजुर हजुर, पहिला कमिटेड साथीहरूको ग्रुप बन्नु पर्यो। अनि त्यो साथीहरूले एउटा चाहिँ जुन प्रपर्टीलाई एउटा कम्पनी खोल्नु पर्यो। कम्पनी खोलेपछि त्यो कम्पनीको नाममा आफूले केही पैसाहरू जम्मा गर्नु पर्यो र त्यसलाई एग्रिमेन्ट पेपर तयारी गर्नु पर्यो, अपरेसन एग्रिमेन्ट पेपर तयारी गर्नु पर्यो। यति कुरा, यति प्रिलिमिनरी कुरा भयो, यति कुरा तयारी भइसकेपछि अनि प्रपर्टी भेटिएको अवस्थामा हामी त्यसलाई क्लोजिङ गर्न सक्छौँ। र
तर अब नेपालीहरूको समस्या अथवा नेपाली समुदायको समस्या के हो भने केही समयसम्म मिलेर काम गर्ने, फेरि झगडा गर्ने हुन्छ। तपाईँहरूको बिचमा फेरि त्यस्ता समस्याहरू नआउन न्यूनीकरण गर्न चाहिँ के तरिका सोच्नु भएको छ कि पूर्व सावधानी के छन्?
हामीले अपरेटिङ एग्रिमेन्टमा हामीले पुरै कुराहरू प्रष्ट पारेका छौँ र हामी साथीहरू बिचमा केही कुराहरू रह्यो भनेदेखि हामीहरू बिचमा त्यसलाई थपघट गर्नुपर्ने प्रावधानहरू पनि छन्। हामीमा सबैभन्दा ठुलो कुरो समझदारी हो, हामीमा समझदारी छ।
सूर्यजी, तपाईँहरूले आफ्नो योजना जुन वासिङ्गटन डीसी क्षेत्रको नजिक काठमाण्डौ भिलेज निर्माण गर्ने एउटा ड्रिम प्रोजेक्टको कुरा सुनाउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै त्यसको शुभकामना, त्यसको सफलताको सफल कार्यान्वयनको शुभकामना दिँदै म आजको कार्यक्रममा यहाँ पनि आइदिनु भयो र दर्शकहरूले हेरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद। गजब गजब गफ सेकेन्ड जेनेरेसन बोलाउनु भयो, काठमाण्डौ भिलेजको बारेमा जानकारी दिन चाहनुभयो, धन्यवाद।